आन्दोलन नभएको को छ? शिक्षक आन्दोलित छैन कि, कर्मचारी आन्दोलित छैन कि, न्यायालयमा असन्तुष्टि छैन कि, विद्यार्थी आन्दोलित छैन कि, आम जनता जसको पैसा खाइदिएको छ त्यो आन्दोलित छैन कि, दुध किसान आन्दोलित छैन कि, उखु किसान आन्दोलित छैन कि, मिटर ब्याजी पीडित आन्दोलित छैन कि, 3 करोड नेपाली आन्दोलित छ। त्यही पनि त्यसलाई त्यो आन्दोलित शक्तिलाई एक ठाउँमा ल्याउन सकेका छैन।
किन सकेन? यो सरकार त शक्तिशाली सरकार भन्दैन नि सरकार।
किन सकेन भने जसले ल्याउनु पर्ने त्यो अगाडि बढेन। त्यो हामी जस्तो बुढो होइन, यी पार्टीका कार्यकर्ता होइन, यी स्टुडेन्टले ल्याउनु पर्यो। स्टुडेन्टले दुनियाँमा चेन्ज ल्याएको छ। अस्ति बङ्गलादेशमा स्टुडेन्टले ल्याएको हो नि त सुरु गरेको। ती स्टुडेन्टलाई आफूलाई परेको अन्यायको विषयमा उनीहरू उठाए त अहिलेको भविष्य बिगारिदिने त यिनीहरू हो। अब भविष्य बिग्रिँदैछ। अहिले गएर अब अमेरिकामा जाने ठाउँ भएन, युरोप जाने, म कतिपल्ट भन्दैछु हामी नेपालमै बस्नुपर्छ। यहीँ छ प्रगति, यहीँ छ विकास, यहीँ नै हामीले बनाउनुपर्छ, यहीँ नै सजिलो छ। त्यस कारणले यी युवाहरू अगाडि बढ्नु पर्यो। यो त क्लियर कट कुरा छ। अब अरू चिज केही गर्नु पर्दैन। यी ग्रेजुएटमा पढ्ने या पोस्ट ग्रेजुएटमा पढ्ने जति स्टुडेन्ट छन् तिनीहरूलाई हिम्मत आउँदैन भने 9 क्लास 10 क्लासले भन्नु पऱ्यो। एक दिन त तिनीहरू पनि कलेज जान्छन् होला नि। अस्ति करिब 5 लाख 5.5 लाख कतिले दिए, 6 लाखको हाराहारीमा दिए होइन। तिनीहरू त अब कलेज जान्छन् नि, तिनीहरू पनि यही पार्टीको दलदलमा फस्ने, आफ्नो जिन्दगी बिगार्ने। अब त अमेरिकाको भिसा लिएर जाने त दिन त गए। भनेपछि आफ्नो भविष्यको लागि आफूभन्दा सिनियर जो अहिले कलेजमा छ तिनीहरूलाई गएर समात न, तिनीहरूको एउटा जत्था बनाऊ, हरेक कलेजको चाहिँ एउटा बनाऊ, हरेक स्कुलमा बनाऊ, हरेक जिल्लामा त्यसलाई जिल्लामा पढ्ने के अरे पालिकाबाट सुरु गर, त्यसपछि स्कुलबाट सुरु, पालिका सुरु, जिल्ला सुरु, त्यसपछि प्रदेश सुरु गर। तिमीहरू एक हुन्छौ, तिमीहरूलाई कहीँ सडकमा आउनु पर्दैन। तिमीहरूसँग 21वां सदीको टेक्नोलोजी छ, तिमीहरूलाई त्यहाँ जे ज्ञान चाहिन्छ, जे एन्सर चाहिन्छ तिमीहरूको हात हातमा छ। तिमीहरू त अब एक अर्कासँग चाहिँ यही टेक्नोलोजीले जोडिहाल्छौ नि।
होइन, यो अब राज संस्था त्यसमा आउने कुरा त्यो अब आउने सम्भावना सिद्धियो नि त्यो।
मैले तपाईँहरूलाई कति भने जबसम्म सनातनी राष्ट्र हुँदैन तबसम्म राष्ट्रताको कुरै नगर्नुहोस् मसँग।
अनि हिन्दू राष्ट्र, हिन्दू अधिराज्यको कुरा, भारतले गर्ने सहयोगको कुरा, मोदी र ओलीको भेटमा देखिएको सन्देश
तपाईँ हेर्नुहोस्, हिन्दूभन्दा पनि सबैभन्दा ठुलो कुरा सभ्यता हो। अहिले हाम्रो सभ्यतामा यिनीहरूले, यो अहिलेको व्यवस्थाले, अहिलेको नेताले प्रहार गर्न किन पाएको छ भने युवाहरू सबै बाहिर गए, विद्यार्थी पनि बाहिर गए, हातखुट्टा चल्ने पनि खाडी गए, गयो कि गएन। त्यस कारणले यिनीहरूलाई हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिमाथि यिनीहरूले प्रहार गर्न पाए, त्यो धर्म परिवर्तनको नाममा। अहिले हामी क्रिस्चियन क्रिस्चियन भन्छौँ। सन्तोष भाइलाई हिजो बिहान मैले एउटा इन्टरभ्यू हेरेँ इन्डियाको इङ्ग्लिस च्यानल न्युज 18 भन्ने छ, त्यसमा नेपालको तर्फबाट अरुण सुवेदीजीले पनि भाग लिनुभएको थियो। मैले त्यो सुने, पुरा सुन्न पाइनँ किनभने मलाई भेट्न मान्छे आयो, म त्यो छोडेर आउनु पर्यो। तर त्यसको चाहिँ टपिक के थियो भनेदेखि नेपालमा जातिगत जुन डेमोग्राफी छ त्यो चेन्ज भइराखेको छ। हामी कहाँमा हामी क्रिस्चियन्सहरू बढ्यो भनेर भन्छ, मुस्लिम्सहरू पनि बढिराखेको रहेछ। 4 वर्षमा 45% मुस्लिम बढेको रहेछ। आजभन्दा 4 वर्ष पहिले जति थियो अहिले 45, त्यो असम्भव चिज हो नि त। कसरी बढ्यो भनेदेखि बर्माबाट रोहिङ्ग्याहरू भागेर आए, उनीहरू शरणार्थीको रूपमा बसे। बङ्गलादेशबाट भागेर यहाँ आए। इन्डियामा नै 3 करोड बङ्गलादेशी छ इलिगली आएर बसेका, तिनीहरूलाई खेद्दैछ इन्डियाले आफ्नो समस्या समाधान गर्नलाई। त्यसमाथि पनि वक्फ बोर्डको अहिले एउटा उनीहरूको मुस्लिम्सहरूको एउटा गुठीको कानुन चाहिँ उनीहरूले संशोधन गरेको छ। त्यसमा अहिले कति ठाउँमा बङ्गालमा त हिजो आगलागी भएर मारपिट पनि भयो, ठाउँ ठाउँमा विरोध भइराखेको छ। त्यो विरोध नेपालमा त्यसको बेस बन्नको लागि इन्फ्रास्ट्रक्चर तयार भयो भन्ने कुरा त्यो हिजोको डिस्कसनमा देखिन्छ। के भन्छ त्यो डिस्कसनमा भनेदेखि के अरे बर्दियादेखि पर्सासम्म 400वटा मस्जिद थपिएको छ, 400वटा। हामी यहाँ चर्चको म आउँदैछु नि त, 4000 मदरसा बढेछ हेर्नुहोस् अघि।
त्यसले के जान्छ,
र हामी कहाँमा चाहिँ यो 4 वर्षमा चाहिँ हाम्रो 4.2% जम्मा जनसङ्ख्या चाहिँ 12-13 लाख चाहिँ मुस्लिम समुदाय रहेछन्, 14 लाख जति, त्यो बढेर 20 लाख पुगिसकेछ। ती सबै बाहिरबाट आएको, तिनीहरूलाई हाम्रो देशप्रति प्रेम छैन नि। रोहिङ्ग्यालाई हाम्रो देशप्रति प्रेम छ। यहाँ भएका मुसलमान जो पुस्तौँदेखि बसेका छ तिनीहरू नेपाली हुन्, तिनीहरूलाई हाम्रो देशको प्रेम छ। उनीहरू त आफ्नो देशबाट भागेर आएका हुन् नि त, बङ्गलादेशी, रोहिङ्ग्या र इन्डियाबाट आउने मुसलमान। तिनीहरूकोमा के हुन्छ भने उनीहरूबाट नै एउटा आक्रोश भएर चाहिँ टेरोरिस्ट त्यहीँबाट जम्छ। टेरोरिस्ट एक्टिभ सङ्गठनहरूले त्यहीँबाट चाहिँ उनीहरूले चाहिँ भर्ती गर्छ, भर्ती केन्द्र हुन्छ त्यो। अहिले भनौँ न 5-6 लाख त्यस्तो आएका छन् भनेर भने त्यसबाट नेपालबाट चाहिँ भारतमा जुन अहिले एन्टी हिन्दू एक्टिभिटी भइराखेको छ, एन्टी गभर्मेन्ट एक्टिभिटी भइराखेको छ, त्यसमा तिनीहरूले सपोर्ट गरेका छ र हाम्रा व्यापारीहरूले चाहिँ उनीहरूको चाहिँ बिचौलियाको काम गरिरहेको छ भनेर त्यो डिस्कसन हो। त्यसमा अरुण सुवेदीले हाम्रो नेपालको तर्फबाट राखेको छ आफ्नो विचार। त्यसले के देखाउँछ भने भारत यस चिजमा सिरियस छ। भारतलाई के अरे शेरबहादुर ओली या प्रचण्डसँग पर्सनली कुनै खतरा छैन, त्यो एक व्यक्तिले केही गर्न सक्दैन।
तर सबैलाई उसले सहयोग गरेको छ।
तर के छ भने उनीहरूले त्यहाँ ल्याएर बसाइदियो नि, त्यो कन्ट्रोल गरेन भनेदेखि त इन्डियालाई त असर पर्छ। त्यस बेलामा इन्डिया चाहिँ इन्डियाको र चाइनाको हामी 1100 किलोमिटर बोर्डर हो भने हामी कुनै एउटा श्रीलङ्का जस्तो टापु होइन, मालदिप जस्तो टापु होइन कि हामीलाई ल छिट्टै छोडे पनि केही हुँदैन। तर हामी कहाँमा अशान्ति र हामी कहाँ टेरोरिस्ट एक्टिभिटिज भयो भनेर भने 1100 किलोमिटर बोर्डर उनीहरूको अशान्त हुन्छ, उनीहरूको दुइटै देशलाई सिक्युरिटी थ्रेट हुन्छ, हो कि होइन, सुरक्षा थ्रेट हुन्छ। त्यसको चाहिँ उसलाई चिन्ता छ भारतलाई, त्यसको चिन्ता चाइनालाई छ। यो चिज किन भएको छ भने यी हामी कहाँमा राजनीतिक अस्थिरता अघि र जनताको विश्वास नभएको नेतृत्व छ। त्यसलाई कसले टिकाएको छ? त्यो त ट्रम्पले भनिदियो, चाइना, इन्डिया र अमेरिकाले सपोर्ट गरेर यी नेताहरू टिक्यो। यिनीहरूलाई जनताको त समर्थन छैन। तर के छ भने त्यो जनतालाई एक गर्न सक्ने तागत कोसँग छ भने स्टुडेन्टसँग छ। बङ्गलादेश स्टुडेन्टले गरेको आन्दोलन हो, के अरे उसमा श्रीलङ्कामा स्टुडेन्ट्सहरूले गरेको आन्दोलन होइन। पार्टीको बल किन भर किन पर्छौ तिमीहरू युवाहरू? अबको आन्दोलन केटाहरू आउन स्कुल क्लास के अरे सडकमा, तिमीहरू आएर कहीँ जानु पर्दैन भाइ बहिनीहरू, तिमीहरूले सरकारको विरुद्धमा नारा पनि लाउनु पर्दैन। इन्डियन एम्बेसी जाऊ, चाइनिज एम्बेसी जाऊ, अमेरिकन एम्बेसी जाऊ, के भन भने यिनीहरू र बिचौलियाले व्यापारीले खाएको हाम्रो 30 खरब रुपियाँ कहाँ छ त्यो देऊ, यिनीहरूले हाम्रो संसाधन बेचेर त्यो पैसा दिदेऊ। आज हेर्नुहोस् न बम्बेको ब्लास्टको आज फर्काउँदैछ।
तर अब राजाको तुक पनि केही छैन भन्नुभयो आउने कुरा। तर अब यी तीन नेता पनि सुध्रिँदैन भनेदेखि विकल्प के त?
सुन्नुहोस् न, जसले हो त्यही चिजको त अहिले कुरा गर्दैछु त म, जसले भविष्य नेपालको भविष्यको बारेमा बोल्दैन, जसले भविष्यको बारेमा गर्दैन, त्यो त नेपालको हित चाहने त व्यक्ति त भएन नि, नेता त भएन नि।
भारत अन्तर्राष्ट्रिय शक्तिले के हेर्छ?
नेपालको भविष्य भनेको को? यी अहिलेका स्टुडेन्ट हुन्, यी अहिलेका युवा वर्ग हुन्, 30 वर्षभित्रका हुन्। तिमीहरू 30 वर्षको मान्छेले देश चलाउन सक्छौ, त्यति ज्ञान छ तिमीहरूसँग, तिमीहरू एक हौ न। किन शेरबहादुर कहाँ कुद्छौ, किन ओली कहाँ कुद्छौ, किन लिङ्गदेल कहाँ कुद्छौ, किन रवि लामिछाने कहाँ कुद्छौ? तिमीहरूले बनाइदिएको रवि लामिछाने हो नि त, तिमीहरूले भोट दिएर बनाइदिएको शेरबहादुर हो नि त, तिमीहरूले भोट दिएर उसलाई के अरे ओलीलाई बनाइदिएको हो नि त। तिमीहरूको समस्या तिमीहरू अरूबाट किन सल्भ गर्न खोज्छौ? आफ्नो समस्या आफै सल्भ गर। तिमीहरू युनिटीमा चाहिँ अगाडि बढ, एक भएर अगाडि बढ। तिमीहरूलाई चाह्यो भनेदेखि तिमीहरूलाई सजिलो छ, तिमीहरूको हात हातमा त्यो औजार छ, त्यो हात हातमा तिमीहरूसँग चाहिँ एक हुने आधार छ। त्यति भएर तिमीहरूले लाइभ कुरा गर, आफ्नै मोबाइलमा कुरा गर, त्यसपछि गएर एउटा डेट फिक्स गरेर यी तिनवटा एम्बेसीमा गइदेऊ त। अनि यिनीहरूलाई छोडिदिएपछि दुइटै चिज भन्नु, हाम्रो पैसा दिनु, अर्को यिनीहरूलाई समर्थन दिन छोड्नु, अरू केही गर्नु पर्दैन। यिनीहरूलाई जुन दिन इन्डिया, चाइना र अमेरिकाले समर्थन दिन छोड्छ, यिनीहरू त भाग्नुपर्छ नि त। राजपक्षे त्यसरी भागेको हो नि त, शेख हसिना त्यसरी नै भागेको हो नि त, गएर बालुवाटार घेर्नु पर्यो।
तर अब नयाँ शक्तिको रूपमा आएको थियो रासपा, रवि लामिछाने जेल हालियो, यो प्रतिशोध भन्दा भन्दै अहिले अब यो ज्यादाती भयो भनेर मानव अधिकार आयोगमा अहिले जाँदैछन् रासपाका नेताहरू, सर्वोच्च पनि जाने होला। यो स्थिति के हो त? अब यी सबैलाई चाहिँ नि छानबिन गर्नु पर्दैन, रविलाई मात्रै यो गर्ने
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, रवि लामिछाने मर्यो भने एकछिनलाई भन्नुहोस्, मतलब यसलाई अन्यथा नलिनु, नेपाल सिद्धियो?
मान्छे उसलाई जेल हालिहाल्ने, उसलाई चाहिँ माथि उठिन नदिने।
होइन होइन, मैले त्यो भन्न खोजेको होइन। यी स्वतन्त्र पार्टीहरू उसलाई त सहकारी पैसा खाएकोमा जेल हालेको हो नि त। सहकारीको 75 लाख नेपालीको पैसा सहकारीमा राखेको पैसा खाइदिएको छ, त्यसको लागि आन्दोलन गर्न रवि आफै छुटिहाल्छ नि।
त्यो त यो सरकारले पनि न्याय दिन्छु भनेको थियो नि त, खोइ यो सरकारले न्याय दिएको पीडितलाई,
ए बाबा, यो सरकारले न्याय दिने भएको सुन्नुहोस् न, यो सडक किन तातेको छ सन्तोष भाइ?
यही रवि मात्रै थुन थाल्यो यो सरकारले भन्ने आरोप।
यो सरकारले केही दिएन त्यस कारणले सडक तात्छ। यो अहिले असन्तोष किन भएको छ? अहिले किन रवि लामिछाने चाहिँ को चाहिँ पार्टी चाहिँ अहिले मानव अधिकारमा जानु पर्यो? यो सरकारले न्यायपूर्वक गरिदिएको भए रवि लामिछाने सँगसँगै त्यो के अरे पोखरेल, माननीय पोखरेल सांसदको चाहिँ स्वास्नीलाई पनि थुनिदिएको भए, के अरे हाम्रो गुरुङकोलाई पनि थुनिदिएको भए, त्यो राप्रपाकोलाई पनि थुनिदिएको भए अहिले रविले जान पाउँथ्यो
धनराज हो, अनि किन थुन्दैन त? यो चाहिँ प्रतिशोध होइन,
होइन? त्यसैले त विरोध भइरहेछ त।
तर समस्याको समाधान त भएन। एक थान रविलाई मात्रै यसो गर्ने यसो गर्यो यो सरकारले भन्ने कुरा लाग्यो।
हत्तेरीका सन्तोष भाइ, रवि हाम्रो समस्या होइन। अघि हाम्रो समस्या के हो भन्नुहुन्छ भनेदेखि जसको लागि यो देश चाहिएको छ, जसको लागि यो परिवर्तन चाहिएको छ, त्यसले आफ्नो औकात चिनेको छैन, आफ्नो शक्ति चिनेन। त्यो शक्तिलाई खेलाएर कहिले शेरबहादुरले खेलाएको छ, कहिले ओलीले खेलाएको छ, कहिले प्रचण्डले खेलाएको छ, कहिले रविले खेलाएको छ। म सन्तोष भाइलाई भन्छु, 79को चुनावमा देखि यहाँ परिवर्तन आएको। 79को चुनावमा मैले एउटा अभियान चलाएको थिएँ, युवा सवाल भन्ने। म कलेज कलेज गएँ। मैले त्यस बेलाका भाइ बहिनीहरूलाई, अब तिनीहरू त मेरो विचारमा ग्रेजुएसन पनि गरिसके होला, किनभने 2 वर्ष त भइसक्यो, हो कि होइन? मैले उनीहरूलाई के भन्थेँ भने तिमीहरू सबै बाहिर जानलाई तयार छौ पढिसकेपछि, डिग्री पाइसकेपछि, तर अहिले चुनाव मुखमा आइसक्यो, तिमीहरूको के अरे भिसा आउनुभन्दा पहिले नै चुनाव हुन्छ, त्यस कारणले तिमीहरू भोट दिएर मात्रै जाऊ भनेर मैले भन्थेँ। मेरो प्रचार त्यति मात्रै हो। अनि उनीहरू भन्थे हामीले भोट दिएर के गर्नु, हामी त गइहाल्छौँ। ए बाबा, हाम्रो लागि भोट देऊ न, हामीलाई सही मान्छे चुनेर देऊ, हामीबाट सकेनौँ भनेर मैले अभियानै चलाएको थिएँ। आज त्यही अभियानको मैले सम्झना गरेर तपाईँहरूलाई के भन्छु भनेदेखि यिनै युवाहरूलाई अब त विदेश जाने त चान्स कम भयो, हो कि होइन? काम भइसकेपछि यहीँ बस्नु पर्यो, यहीँ बसिसकेपछि हामीलाई के चाहियो? पहिले समाज एक हुनु पर्यो, समाजलाई चाहिँ एकजुट बनाउनु पर्यो। अहिले समाज त फुटेको छ नि। अघि मैले मुस्लिम्सहरूको कुरा गरेँ, क्रिस्चियन्सहरूको हजारौँ चाहिँ यो गणतन्त्र आइसकेपछि हजारौँ चर्च बनेको छ, लाखौँलाई क्रिस्चियन बनाएको छ। अहिले त म सुन्दैछु त्यो क्रिस्चियन्सहरूले को चाहिँ संस्थानहरूले विदेशले पैसा दिन छोडिसकेपछि उनीहरू आफ्नो सम्पत्ति बेचेर चाहिँ त्यो चलाउने व्यक्तिहरू देश छोडेर जाँदैछन् भनेर सुन्दैछु, हो कि होइन? तर त्यो हो भनेर भने क्रिस्चियनिटीले करिब करिब तह लाग्यो। अब यो जुन मुस्लिम्सहरू अझ खतरनाक छ, किनभने उनीहरूकामा जो आउँछ त्यो टेररिस्ट मात्रै आउँछ अब, या इन्डियामा वान्टेड मान्छे मात्रै आउँछ। त्यो टेररिस्ट भइसकेपछि त त्यसले त हाम्रो तराई त उसले कब्जा गर्छ नि त, जसरी हमासले चाहिँ गाजा कब्जा गरेको छ त्यही गर्छ। त्यस बेलामा त हामी गाजाको बिचरा ती कति हजार मान्छे मरे गाजाको, तिनीहरूको के दोष थियो? त्यो केही हजार के अरे टेररिस्टहरूलाई मार्नको लागि हजारौँ गाजाका आम जनता मरेका छन् कि छैन? अझ पनि त्यहाँ शान्ति छैन, अझ पनि बङ्गलादेशमा शान्ति छैन। त्यही खोजेको हो। त्यो तिमीहरूले देखिसक्यौ छैन भने वेबसाइटमा जाऊ, गुगलमा जाऊ, सर्च गर के त्यसको लागि के गर्नुपर्छ। अहिलेदेखि नै तिमीहरू तयार भएनौ भनेदेखि तिमीहरू गाजामा बस्छौ। मेरो युवाहरूलाई चाहिँ यो बनायो
होइन, त्यो त हो, तर अब विकल्प के त? यो सरकार लामै समय जान्छ, चुनावी सरकार देवालाई दिन्छु भनेर हिजो नै ओली भनिरहेका छन्।
होइन। सुन्नुहोस् न, यो सरकार त आफ्नै घुँडा टेक्दैछ। किन हेर्नुहोस् न, शिक्षक सडकमा छन् अघि, डक्टरहरू सडकमा आइसके अघि, अलिक दिनपछि कर्मचारी आउँछन्, किनभने तलब पाउँदैन, पेन्सन पाउँदैन। कुरा मात्रै गरेर त भोको पेटले त कुराले त अट्दैन नि। तपाईँले सैद्धान्तिक कुरा गरेर पेट त भरिँदैन होला नि त सन्तोष भाइ, त्यसमा त अन्नै चाहिन्छ होला नि त। त्यो अवस्था आएको हुनाले यिनीहरू टुट्दैछन्, आफै टुट्दैछन्। त्यो टुटेको बेलामा हाम्रो देशमा मुस्लिम टेरोरिस्टहरूको चाहिँ अखाडा हुने, विदेशी स्मगलरहरूको चाहिँ अखाडा भइदियो भनेर भने हाम्रो त जाने बेला भइसकेको छ। तपाईँहरू त यहीँ बस्नुपर्छ, तपाईँभन्दा मुनिका चाहिँ युवाहरू यहीँ बस्नुपर्छ, उनीहरूलाई अप्ठ्यारो पर्छ। यो उनीहरूको हकको कुरा हो, अरूले तिमीहरूलाई हक दिँदैन, देखिसक्यो। आज पञ्चायतलाई गाली गरे, बहुदल आयो, हो कि होइन? राज संस्थालाई गाली गरे, गणतन्त्र आयो। के दियो त? 18 वर्ष भइसक्यो राजतन्त्र गएको, त्यस बेलासम्म अहिले पनि सङ्कटकालीन परिस्थिति छ भनेर भन्ने हो भनेदेखि कहिले चाहिँ यो सङ्कटकालीन स्थिति सिद्धिन्छ? यो त भन्नु पर्यो नि युवाहरूलाई। अब युवाहरूले खोज्नु पर्यो, आफ्नो अधिकार खोज्नु पर्यो। तिमीहरूको अधिकार चाइनिज एम्बेसीमा छ, इन्डियन एम्बेसीमा छ, अमेरिकन एम्बेसीमा छ भन्दाखेरि अब मान्छेलाई गलत लाग्ला, यो बुढो बौलायो भन्ला, तर के छ भने उनीहरूले नै यी नेताहरूलाई थामथुम पारिदिएको छ र त यिनीहरूले हामीमाथि चाहिँ कजाइ गर्न सकेका छ। त्यो चिज चाहिँ बुझ्यो भनेर भने सडक तात्छ। हिजोको उसमा त्यो युवाहरूको कुरा उठाएको भए 75 लाख सहकारीको कुरा उठाएको त्यहाँ उठेको थियो। आउनु हामी लड्छौँ भनेर भनेको थियो, हामी राजा ल्याउनलाई लड्छौँ भनेको थियो। त्यो 75 लाख आउँदैन नि, उसको पेट त खाली छ नि त।
होइन, बङ्गलादेश श्रीलङ्काको हालत पारिदिन्छौँ नेताजीहरू भनेर त राप्रपाको नेताले भने यो सुहाउँछ उनीहरूले भन्न।
यिनीहरूबाट त कुरै नछोड्नुहोस् न। त्यो सक्यो भनेर भने युवाले मात्रै सक्छ। युवाको तपाईँ सवालै नउठाउने, घुर्की लगाएर घमण्ड के अरे हामीलाई तर्साउने जुन चाहिँ छ, यो त हामीलाई तर्साएको, युवालाई तर्साएको हो। तिमीहरू हाम्रो पछाडि लागेनौ भनेदेखि चाहिँ यो बङ्गलादेश हुन्छ, त्यस बेला तिमीहरूले चाहिँ दुःख पाउँछ भन्न खोजेको, त्यो ओलीलाई तर्साएको होइन नि। हिजोको त्यहाँ जुन भेला गर्यो राप्रपाले, त्यसलाई त यही व्यवस्थालाई मद्दत गरेको छ, ओलीलाई मद्दत गरेको छ, प्रचण्डलाई मद्दत गरेको छ। त्यसले यो असन्तुष्ट 3 करोड नेपालीलाई एकजुट गर्न सक्यो त? तपाईँ त मिडिया पर्सन हो नि त, तपाईँ त म जस्ता हजारौँसँग तपाईँले अन्तर्वार्ता लिनुहुन्छ नि, होइन? तपाईँ त हजारौँको विचार सुन्नु भएको छ नि, हजारौँको विश्लेषण तपाईँले पनि विश्लेषणको विश्लेषण गर्ने मान्छे तपाईँ हो। तपाईँलाई मेरै कुरा मान्नुपर्छ भन्ने कुरा होइन, तर त्यहाँको उसमा तपाईँले राष्ट्रिय कुरा के सुन्नुभयो त्यहाँ? के सुन्नुभयो?
राष्ट्रिय समस्याको कुरा सुन्नुभयो, भोलिदेखि हामी 75 लाखको लागि माग्नको लागि चाहिँ हामी के अरे उसमा जान्छौँ, बालुवाटार घेर्न जान्छौँ भनेर लिङ्क कसैले बोल्न सक्यो?
तर अब यहाँ ज्ञानेन्द्र शाहीको आरोप के छ भने राजा ल्याउने कुराको जुन आन्दोलन तिनकुनेदेखिको थियो प्रकरण, भाटभटेनी जडीबुटीको सम्पूर्ण आगजानी माओवादीले गरेको हो, त्यस्तो हुन्छ?
ए बाबा, यो सबै षड्यन्त्र हेर्नुहोस्, यो 33 साल वर्षदेखि षड्यन्त्र भएको छ। माओवादी आइसकेपछि हिंसात्मक भएको छ। तपाईँलाई भन्नुहोस् न, 48 सालमा होइन त्यो शान्ति प्रक्रिया कागजमा मात्रै आएको छ नि त, हो कि होइन?
होइन, शान्ति प्रक्रिया त आइसक्यो नि त अहिले त,
त्यसको त्यो कमिटी बनेको छ छैन नि, कागजमा पनि मान्छेको नाम पनि आएको छ, त्यो त एकैछिनमा बन्नुपर्ने हो नि। 48 सालदेखि हेर्नुहोस् न, गिर्जाबाबुले किसनजीलाई र गणेश मानजीलाई पाखा लगाउन थाल्नुभयो अघि। उहाँले देशको लागि काम गरिदिएको भए गिर्जाबाबु र के अरे किसनजी र गणेश मानजीले पक्कै बाधा हाल्नु न थियो होला, हाल्नुहुन्थ्यो त। सायद यो बाल मन्दिरवाला काण्ड पनि हुने थिएन होला, यो के अरे बालुवाटारवाला काण्ड पनि हुने थिएनन् होला, नदी नालीवाला काण्ड पनि हुने थिएन, तिनटै मिलेर बसेको भएदेखि हुने थिएन। त्यस बेलामा एमाले रेलिङ तोडेको भए तपाईँहरूलाई थाहा छ कि छैन? हिंसा त यिनीहरू नै गर्ने हो नि त, त्यहीँबाट त हो नि।
सिकाएको उतैबाट हो।
अहिले यो भाइ बहिनीले त्यतापट्टि जानु हुँदैन। तिमीहरूको हतियार भनेको हात हातमा छ भाइ बहिनीको, तिमीहरू एक हो भइदियौ त नेपाल हल्लिन सक्दैन।
तर केही गर्छु भनेर आएको बालेन शाहलाई अहिले कुन अवस्थामा पुर्याइँदैछ त हेर्नुहोस् त। प्रशासनिक अधिकृत उनको निर्णय बिना लगेर हालिएको छ, ढोका फोडेर। सुनिता ढुङ्गेल आफै एक्सनमा उत्रिन्, 2 वर्षसम्म हात समारेर हिँड्न्, अहिले आफै उफ्रिन् नि त।
ए बाबा, यो षड्यन्त्रकारी व्यवस्था सुन्नुहोस् न, षड्यन्त्रकारी व्यवस्थामा षड्यन्त्रभन्दा अर्को चिज के हुन्छ भने 18 वर्षमा गणतन्त्र आएको 18 वर्ष भयो, 18 वर्षमा देश बन्ने थिएन।
यो कस्तो किसिमको राजनीति हो?
30 खरब त यहाँ हामीलाई ऋण बोकिसक्यो, त्यो 30 खरबले के गर्यो? 30 खरबले त देश बन्थ्यो होला नि। हजारको नोटले मात्रै त्यो छाप्ने, भुइँ छाप्ने हो भने नेपाल दुईपल्ट चाहिँ तपाईँले छाप्न पुग्थ्यो होला। त्यति पैसा हो नि त्यो 30 खरब भनेको। त्यो पैसामा चाहिँ नेपाल किन बनेन?
अरबौँ खण्ड जीवी राई त अहिलेसम्म भेटिएकै छैन नि।
तेरिका यो सबै यसका पात्र हुन्। अहिले के अरे रवि लामिछाने पनि यसैको पात्र हो। यो कुशासनको पात्रमा त पसिसक्यो नि त रवि लामिछाने पनि। तपाईँले कुनै मासु पकाउनुहुन्छ, त्यसमा झिँगा पस्यो भने त्यसलाई चाहिँ निकाल्नु भएन भने त त्यो झिँगा पनि त त्यसैमा मिसिएर त्यो त खसीको मासु पकाएको छ भने खानेले खसीको मासु भनेर खान्छ, कुखुराको मासु छ भने कुखुराको मासु भनेर खान्छ, त्यहाँ झिँगा छ भनेर कसैले खाँदैन नि। त्यो झिँगा चाहिँ निकाल्नु भन्ने कुरा त गर्दैन नि। यो सबै यसैका चट्टाबट्टा हुन्। हेर्नुहोस्, यिनीहरूकै हुसबाट भएको छ, यिनीहरूबाट केही हुँदैन देखिसक्यो।
त्यसो भए यो सरकार ओलीको भनाइअनुसार चुनावी सरकारसम्म जान्छ, देउवालाई हस्तान्तरण दिन सक्छन्
जाने। ए बाबा, तपाईँको आयु 6 महिना छ भनेर भने तपाईँ 6 वर्षको प्लानिङ गर्न त मिल्दैन नि तपाईँले। अघि कसरी जान्छ त्यो चाहिँ भनिदिनुहोस् न।
भनिरहेको छ त ओलीले।
होइन, त्यो चाहिँ भनिदिनुहोस् न। यो शिक्षकहरूको माग पुरा हुन्छ कि हुँदैन? अघि यो त्यही त 75 लाखको पैसा खाएको छ, तिनीहरूको चाहिँ पैसा वापस पाउँछ कि पाउँदैन?
10 दिन भइसक्यो आएका।
त्यो दिन नसक्ने हो भनेदेखि त त्यसैको बोझले यिनीहरूलाई जान्छ नि, यिनीहरूलाई पो खान पुगेको छ त, आम जनतालाई त खान पुगेको छैन। अब अहिले हेर्नुहोस् त, अहिलेको जुन वर्ल्ड टेरिफ बढेको छ त्यसले हाम्रो कति सामान महँगो हुने हो। अस्तिसम्म मरेर दुई छाक खाइराखेका थिए, अब एक छाक पनि खान नपुग्ने अवस्थामा पुग्ने हो कि? त्यसको केही हिसाब किताब छ? त्यो कसैले बुझेको छ भने भाइ बहिनीले बुझेको छ, स्टुडेन्टले बुझेको छ। किनभने भोलि उनीहरूको हो, आज तपाईँहरूको हो भने भोलि उनीहरूको हो। उनीहरूलाई पनि गाइड गर्ने तपाईँहरूको काम हो। तपाईँ हामी जस्ता बुढाकोमा आउनुभन्दा मेरो सल्लाह चाहिँ के हो भने स्टुडेन्ट्स कहाँ गएर तपाईँहरूले जगाइदिनु भयो भने मेरो विचारमा त्यसले भ्युवर पनि तपाईँहरूले बेसी पाउनुहुन्छ। तिनै भाइ बहिनीले तपाईँ यसो हेर्नुहोस् न, रविको विषयमा बोल्यो कि तपाईँहरूकोमा भ्युवर बढ्छ, किनभने उसका समर्थक छन्।
अहिले तपाईँहरू स्टुडेन्ट्समा गएर स्टुडेन्ट्सलाई जगाएर चाहिँ परिवर्तन गराउनु भयो भने तपाईँहरूको भ्युवर बढ्छ, त्यो स्टुडेन्टले सेयर गर्छ। मेरो त चाहना के छ भने म जति बोल्छु कसैलाई चित्त बुझ्छ भने आफूभित्र मात्रै नराख, यो सेयर गरिदेऊ न। मेरो आजदेखिको रिक्वेस्ट यो। अब जतिवटा म टिभीमा बोल्छु, जतिवटा च्यानलमा बोल्छु, मेरो कुरा जसलाई चित्त बुझेको छ उसका के चाहिँ सेयर गर्ने 150 कति छन् त्यो गरिदिए आउन।
भनेपछि यो व्यवस्थाको खतराको बिन्दुमा पुगेको हो। अब अन्त्यमा
यो त व्यवस्थै होइन, बिना संविधान चलेको देश हो। म त भन्ने मान्छे हुँ नि त। मैले यहाँ संविधान छ भनेर मैले त मानेको छु।
90% जनताको हस्ताक्षरबाट बनेको संविधान होइन, पारित भएर।
अमेरिकाले भनिदिइसक्यो, ट्रम्पले भनिदिइसक्यो, कहाँबाट आएको हो, कसरी बनेको हो, किन बनेको हो, कसको पैसा लागेर बनेको हो भनेर त उसले भनिदिइसकेपछि अझ पनि हामीले चाहिँ यी मन्त्री र नेताको कुरा बुझ्नु पत्याउनु। इन्डियाले भनिदिइसक्यो कि सकेन? के अरे दरबार हत्याकाण्डदेखि लिएर माओवादीका पोल, ओलीका पोल, शेरबहादुरका पोल सबै खोलिएको छ कि छैन विदेशीले? किनभने उनीहरूलाई पनि यी नेताहरू चाहिँ खतराको घन्टी भएको हुनाले उनीहरूले नै खोल्न थालिसके। हामीले त्यो सजिलो भएको छ, भाइ बहिनीलाई त्यो सजिलो भएको छ। भाइ बहिनीहरूले नै अब आन्दोलन गर्नुपर्छ, अरूले आन्दोलन गरेर यो देशले निकास पाउँदैन। सरकार फेरिएला, एमालेको बदलामा कङ्ग्रेसको नेतृत्वमा आउला, त्यो चिज त 33 वर्षदेखि त्यही चिज त भइराखेको छ, त्यसले त केही फरक परेन नि। हामीलाई के अरे नेपाललाई अहिलेको परिस्थितिमा युवा मैत्री कानुन चाहियो, त्यसअनुसारको व्यवस्था चाहियो, त्यसअनुसारको नेतृत्व चाहियो। यो तीन चिज हामीलाई चाहियो। र युवाहरूले के गर्नु भनेर भने हाम्रो सभ्यता, हाम्रो आस्था र हाम्रो संस्कृति, यसले हाम्रो समाजलाई एक पारेर राखेको हुन्छ। म तपाईँलाई भनौँ न, हिजोको के अरे राप्रपाको जुन चाहिँ कार्यक्रम थियो त्यसमा हाम्रो संस्कृति, सभ्यता र आस्थाको मात्रै लागि हामी चाहिँ लडेको भनेर भनेको भए तपाईँलाई 50% जुन महिला छन् हाम्रा, त्यसबाट 50%ले समर्थन दिन्छ।
हस्, धन्यवाद समयको लागि thank you.